आजको राशिफल आज मिति 2082 साल चैत महिनाको 9 गते रहेको छ। आज सोमबार रहेको छ। तदनुसार 2026 मार्चको आज 23 तारिकको मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन कस्तो रहनेछ सम्पूर्ण कुराको जानकारी लिएर आर्थिक, सामाजिक, राजनीतिक, स्वदेश विदेश तपाईको जुनसुकै राशि हो भने पनि आज तपाईले कुन भगवानलाई स्मरण गर्नुभयो भने चाहिँ तपाईको आजको दिन एकदमै सकारात्मक रहनेछ। साथमा पञ्चाङ्ग खण्ड र बार बेला सबैको जानकारी लिएर सदा चाहिँ आज पनि यहाँहरू बीचमा उपस्थित भएको छु। म जीवन नेउपाने, यहाँहरू सबैजनालाई स्वागत छ। देश विदेशबाट हामीलाई मयूर टेलिभिजनका मार्फतबाट प्रत्यक्ष हेरिरहनु भएको छ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई शुभ प्रभातम, शुभ बिहानी। यहाँहरू सबैको आजको दिन एकदमै सकारात्मक बनोस्, एकदमै ऊर्जावान बनोस् भन्दै आउनुहोस् ढिला नगरिकन पञ्चाङ्गका साथमा राशिफल खण्ड प्रस्तुत गर्दैछौँ। आज मिति 2082 साल चैत महिनाको आज 9 गते रहेको छ। आज सोमबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान चन्द्रमा। तपाईले आज विशेष कामहरू गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय यो मन्त्र जप्दै, ओम सोम सोमाय नमः यो मन्त्र जप्दै कार्यको सुरुवात या थालनी गर्न सक्नुहुनेछ। आज दिनमान रहनेछ 12 घण्टा 9 मिनटको। बिहान सूर्योदय 6 बजेर 7 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 16 मिनटमा हुनुहुनेछ। आज अग्नि रुद्री दुईटै जुरेको दिन रहेको छ। रौद्र नाम गरेको संवत्सर, श्री सूर्यनारायण उत्तरायण, वसन्त ऋतु रहेको छ भने चैत्र महिना चैत्र शुक्ल पक्षको आज पञ्चमी तिथि रहेको छ। 39 घडी 11 पला बेलुका 9 बजेर 47 मिनटसम्म पञ्चमी तिथि, तदुपरान्त आज षष्ठी तिथि लाग्नुहुनेछ। सोमबार रहेको छ भने कृत्तिका नक्षत्र 44 घडी 34 पला बेलुकाको 11 बजेर 57 मिनटसम्म। त्यस्तै गरेर विस्कुम्भ नाम गरेको योग रहेको छ। 23 घडी 7 पला आज विस्कुम्भ नाम गरेको योग रहनुहुनेछ। बब नाम गरेको करण रहनुहुनेछ। 12 घडी 8 पला मीन राशिमा सूर्य गोचर गरिरहनु भएको छ। त्यसै गरेर मिथुन राशिमा देवगुरु बृहस्पति गोचर गर्दै हुनुहुन्छ। मेष राशिमा चन्द्रमा आज गोचर गरिरहनु भएको छ। बिहान सामान्यतया चन्द्रमाको गोचरका आधारमा तपाईँको राशिका लागि आजको दिन पनि कस्तो रहला त? सामान्यतया ग्रह गोचर एउटै भएपछि सामान्य त्यति धेरै फरक चाहिँ हुँदैन, तर पनि आजको दिन तपाईँको लागि कस्तो रहनेछ, शुभ अङ्क, शुभ कलर, शुभ दिशा हामीले प्रयास गरेका छौँ, बताउने प्रयास गरेका छौँ। यहाँहरूको जुनसुकै राशि हो भने पनि यहाँहरूले राशिफल खण्ड श्रवण गर्नुहोला, पञ्चाङ्ग खण्ड हजुरहरूले श्रवण गरिहाल्नुभयो। तत्पश्चात मैले हजुरहरूलाई आजको बार बेला कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ, आजको सबैभन्दा उत्तम समय कहिले र आजको सबैभन्दा नराम्रो समय कहिले, त्यो पनि जानकारी दिनेछु। मेष राशिका लागि आत्मविश्वासमा वृद्धि हुने दिनका रूपमा रहेको छ। नेतृत्व क्षमतामा आज पनि वृद्धि हुन सक्छ। तपाईँकै राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। नयाँ योजनाहरू तपाईँले बनाउन सक्नुभयो। सामान्यतया विदेशमा हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन एकदमै राम्रो रहन सक्छ। प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ, परीक्षा प्रतियोगिता जस्ता कार्यमा सहभागी हुन लाग्नु भएको छ भने आजको दिन यहाँहरूका लागि अझ उत्तम, अझ सकारात्मक रहन सक्ने भयो। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ नीलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान हनुमानजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहनेछ 91%। वृष राशि, तपाईँको वृष राशि हो भने आज सामान्य खर्चमा केही वृद्धि हुन सक्छ। विदेशमा हुनुहुन्छ भने अलिकति काममा ढिलासुस्ती हुन सक्ने, काममा अलिकति चापहरू बढ्न सक्ने सम्भावनाहरू रहन सक्छ। आफूभित्र भएका कुराहरू, आफ्ना कुराहरू कहिले पनि आजको दिन कसैलाई पनि नसुनाउनुहोला र आफूलाई सुधार गर्न पाउने अवसरहरू भने तपाईँले पाउन सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहनेछ निलो रङ, शुभ दिशा रहनेछ दक्षिण दिशा। त्यस्तै गरेर भगवान शिवजीलाई नै स्मरण गर्नुहोला। ओम नमः शिवाय यो मन्त्र जप्नुहोला, दिन राम्रो हुनेछ। 78% भाग्य प्रतिशत आज रहेको छ। मिथुन राशि, तपाईँको मिथुन राशि हो भने मित्रजनको साथ र सहयोगबाट मन प्रसन्न रहने स्थितिहरू बनेको छ। विशेष गरेर तपाईँ समाजसेवाको कार्यमा हुनुहुन्छ, कुनै पनि सामाजिक कार्यमा तपाईँ संलग्न हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन एकदमै राम्रो, सोचे अनुसारको कार्यहरू बन्नेछ। आर्थिक दृष्टिकोणले आजको दिन राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। हनुमानजीलाई नै स्मरण गर्नुहोला, दिन एकदमै राम्रो हुनेछ। भाग्य प्रतिशत 89% आज रहनेछ। कर्कट राशि, तपाईँको कर्कट राशि हो भने नयाँ जिम्मेवारीहरू थपिन सक्ने र प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि एकदमै सकारात्मक दिनका रूपमा रहेको छ। परिश्रम गरे अनुसारको प्रतिफल राम्रो पाउन सक्नुहुनेछ। दीर्घकालीन योजनाहरू तपाईँले बनाउन सक्नुहुनेछ, ती योजनाहरू कार्यान्वयनतर्फ लान सक्नुहुनेछ।
सामान्य आज सरकारी क्षेत्रमा हुनुहुन्छ, सरकारी जागिरहरूमा हुनुहुन्छ भने यहाँहरूका लागि एकदमै राम्रो। सेना पुलिसतिर हुनेहरूका लागि पनि एकदमै राम्रो। आजको लागि शुभ अङ्क 3, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। माता भगवती दुर्गालाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहनेछ 82%। कुरा गरौँ सिंह राशि। तपाईँको सिंह राशि हो भने आज भाग्यले एकदमै साथ दिने दिनका रूपमा रहेको छ। गुरुजन इष्टमित्रको साथ र सहयोग पाउनुहुनेछ। सामान्य प्रेरणा तपाईँलाई मिल्न सक्छ। तपाईँले राम्रा कार्यहरू गर्ने प्रेरणा तपाईँलाई मिल्नेछ। आफूभन्दा ठुलाको आशीर्वाद तपाईँलाई मिल्न सक्छ। र यात्राहरूको योजना बनाउँदै हुनुहुन्छ भने आज योजनाहरू बनाउन सक्ने हुनेछ। योजनाहरू बनाउनु भयो भने राम्रो कार्यान्वयनतर्फ जान सक्नेछ। मन प्रसन्न रहनेछ। भाग्य अङ्क आजको लागि 3, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान नृसिंहलाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोला, राम्रो हुनेछ। भाग्य प्रतिशत रहनेछ 88%। कन्या राशि। तपाईँको कन्या राशि हो भने आज स्वास्थ्यमा केही सामान्य समस्याहरू हुन सक्ने सम्भावना भएका कारणले गर्दाखेरि भोजन गर्दाखेरि अलिकति विचार पुर्याउनुहोला। मानसिक रूपमा तपाईँ अलिकति कमजोर हुनुहुन्छ भने आज भगवान शिवजीको दर्शन गर्नुहोला। र अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, अध्यात्ममा हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि एकदमै सकारात्मक, एकदमै राम्रो रहन सक्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। शुभ भगवान हुनुहुन्छ, भगवान शिवजीलाई नै स्मरण गर्नुहोला। भाग्य प्रतिशत 74% रहेको छ। कुरा गरौँ तुला राशि। तपाईँको तुला राशि हो भने दाम्पत्य सुखमा वृद्धि हुनेछ। सामान्य आजको दिन पनि तपाईँको लागि सकारात्मक नै रहेको देखिन्छ। विदेशमा हुनुहुन्छ, पार्टनरसिपमा व्यापार व्यवसाय गरिरहनु भएको छ भने यहाँहरूका लागि एकदमै उचित, एकदमै राम्रो। आज पार्टनरसिपमा व्यवसाय गर्नेहरूका लागि एकदमै ऊर्जावान दिनका रूपमा रहेको देख्न सकिन्छ। सामान्य घर परिवारको साथ र सहयोग तपाईँलाई एकदमै राम्रो मिल्नेछ र दिनको उत्तरार्धको समय तपाईँहरूका लागि सकारात्मक नै रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ। नराम्रा पक्षहरू हामीले सामान्य राम्रा कुराहरूको मात्रै जानकारी दिन्छौँ, नराम्रा पक्षहरू पनि राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले उपायहरू गर्ने हो। लक्ष्मी मातालाई स्मरण गर्नुहोला। दिनको सुरुवात गर्दाखेरि केही राम्रो हुनेछ। भाग्य प्रतिशत आज 75% रहेको छ। कुरा गरौँ वृश्चिक राशि। वृश्चिक राशिका लागि आज सामान्यतया प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भनेदेखि अलिकति सकारात्मक रहेर अगाडि बढ्नुहोला। सकेसम्म प्रतिस्पर्धा परीक्षा जस्तामा जानु अगाडि हनुमानजीलाई स्मरण गर्नुहोला। सकेसम्म नजाँदा हुनेछ भने सकेसम्म नजानुहोला, जिम्मेवारीहरू थपिन सक्छ। आजको दिन पनि कार्यमा केही ढिलासुस्ती भने सामान्य हुन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि विशेष गरेर हनुमानजीलाई पनि स्मरण गर्नुहोला, एकदमै राम्रो हुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ। हनुमानजीलाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोला। भाग्य प्रतिशत आजको लागि रहनेछ 84%। धनुराशि। तपाईँको धनुराशि हो भने सृजनात्मक क्षेत्रमा हुनेहरूका लागि आज पनि राम्रो रहनेछ। हिजो र आज एकदमै राम्रो दिनका रूपमा रहेको देखिन्छ। सामान्य विचारहरू एकदमै ठुल्ठुला विचारहरू आउन सक्ने, ती विचारहरू पनि कार्यान्वयनतर्फ तपाईँले लान सक्ने सम्भावनाहरू पनि रहेको छ। आत्मविश्वास अत्यन्तै बढ्नेछ, मान सम्मान पाउनुहुनेछ। कला क्षेत्रमा उनीहरूका लागि एकदमै राम्रो। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान नृसिंहलाई स्मरण गर्नुहोला। दिनको एकदमै सुरुवात गर्दाखेरि राम्रो हुनेछ। 90% भाग्य राम्रो रहेको छ। मकर राशि। तपाईँको मकर राशि हो भने परिवारजनसँगको साथ र सहयोगले तपाईँलाई अझ हौसला दिन सक्छ। घर परिवारमा साथ र सहयोग दिनेहरू एकदमै तपाईँको नजिक हुन सक्नुहुनेछ। कोहीसँग त्यस्तो विवादहरू भएको छ भने पनि विवादहरू पनि सुल्झिन सक्नेछ। पैतृक सम्पत्तिको विवादहरू पनि सुल्झिन सक्ने सम्भावनाहरू रहेको छ। परिवारमा माङ्गलिक कार्यहरू हुन सक्नेछ। आजको लागि दिन राम्रै रहेको छ। अब नराम्रा पक्षहरू राम्रो हुनका लागि चाहिँ तपाईँले आज शनिदेवलाई स्मरण गर्नुहोला। भाग्याङ्क आजको लागि 5, शुभ रङ निलो रहेको छ। भाग्य प्रतिशत 86 रहेको छ। कुरा गरौँ कुम्भ राशि। तपाईँको यदि कुम्भ राशि हो भने आज साहस आँट धैर्यतामा वृद्धि हुने दिनका रूपमा रहेको छ। विद्यार्थीवर्गका लागि आजको दिन एकदमै सकारात्मक, नयाँ योजनाहरू सामान्य बनाउन सक्नुहुनेछ। कार्यमा सक्रियताको साथमा कामहरू गर्न सक्नुहुनेछ र तपाईँको कामहरू प्रशंसनीय हुनेछन्। आज गर्नुभएका कार्यहरूबाट तपाईँलाई पनि खुसी मिल्नेछ। त्यस्ता कार्यहरू तपाईँले गर्नुहुनेछ। प्रयास गरे अनुसारका कार्यहरू पनि तपाईँको बन्नेछन्। आजको लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ कालो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। आज हनुमानजीलाई स्मरण गर्नुहोला, भगवान शिवजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहनेछ 89%। कुरा गरौँ अन्तिम राशि यानि कि मीन राशि। तपाईँको मीन राशि हो भने आज बचत गर्ने विचारमा हुनुहुन्छ भने बचतहरू गर्न सक्नुभयो। सामान्य शेयर बजार र आर्थिक धेरै कारोबार हुने क्षेत्रमा तपाईँहरू हुनुहुन्छ, त्यस्तो क्षेत्रमा तपाईँहरू संलग्न हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन एकदमै राम्रो र स्थिर सम्पत्तिसँग सम्बन्धित कार्यहरू पनि तपाईँले आज गर्न सक्नुभयो। आर्थिक दृष्टिकोणले एकदमै दिन सकारात्मक र एकदमै दिन राम्रो रहने स्थितिहरू बनेको छ। पारिवारिक वातावरणमा तपाईँको दिन व्यतीत हुन सक्छ। आजको लागि भाग्य अङ्क रहनेछ 7 अङ्क र 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा रहनेछ पूर्व उत्तर दिशा। त्यस्तै गरेर आज तपाईले विशेष कार्यहरू गर्दाखेरि चाहिँ लक्ष्मी मातालाई स्मरण गरेर गर्नुहोला, एकदमै राम्रो रहनेछ। भाग्य प्रतिशत 81 रहनेछ। अब हामी कुरा गर्नेछौँ आजको बार बेला। आज कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ। बिहान 6 बजेर 7 मिनटबाट 7 बजेर 38 मिनटसम्मको समय आज अमृत समय, एकदमै राम्रो समय। 7 बजेर 38 मिनटबाट 9 बजेर 9 मिनटसम्मको समय एकदमै खराब समय, आजको सबैभन्दा नराम्रो समय, ब्याड समय, काल समय। 9 बजेर 9 मिनटबाट 10 बजेर 40 मिनटसम्म शुभ, 10 बजेर 40 मिनटबाट 12 बजेर 11 मिनटसम्म रोग, 12 बजेर 11 मिनटबाट 13 बजेर 42 मिनटसम्म उद्वेग, 13 बजेर 42 मिनटबाट 15 बजेर 13 मिनटसम्म चर, 15 बजेर 13 मिनटबाट 16 बजेर 44 मिनटसम्म लाभ र 16 बजेर 44 मिनटबाट 15 बजेर 15 18 बजेर 15 मिनटसम्म, 16 बजेर 44 मिनटबाट 18 बजेर 15 मिनटसम्मको समय अमृत रहनेछ। यसका साथमा आजको सबै कुराको जानकारी यहाँलाई प्रस्तुत गरेका छौँ। कस्तो लाग्छ, हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ सबैले कमेन्ट गर्नुहोला, ओम लेख्नुहोला, सबैले सेयर गर्नुहोला। ज्ञान बाँडे पुण्य मिल्छ। हजुरहरूले जति धेरै सेयर गर्नुभयो हामीलाई पनि हौसला मिल्छ। टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला भन्दै भोलि यसै समयमा सबै कुराको जानकारी लिएर यहाँहरू बिचमा उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँ सबैको दिन सुखद रहोस्। ओम शान्ति।